अनि हाम्रो जिल्ला अध्यक्ष हाम्रो युनेश लामाजी हुनुहुन्छ, उहाँ त झन् मलाई यस्तो लाग्छ, उहाँलाई देख्दा मलाई हर्क साम्पाङ देखे जस्तो लाग्छ क्या।
हजुर। हजुर।
यति धेरै निस्वार्थ भावनाले
हजुर।
त्यो केही उहाँमा त्यस्तो त्यो डाउट लाग्ने, शङ्का गर्नुपर्ने कुरा नै छैन कि।
हजुर। दर्शकहरू, म सधैँ चाहिँ कार्यक्रममा उपस्थित भएको जानकारी गराउन चाहन्छु। धरानचार अनलाइन खबरमा उपस्थित भइराख्दाखेरि आज मेरो फ्रेममा चिरपरिचित हाम्रा सानैदेखि हामी सँगै काम गरेकै हाम्रा मंन्दिरा मोक्तान लिम्बू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। कार्यक्रममा स्वागत छ बहिनी, नमस्कार।
जय श्रमदान।
देशव्यापी घुमेर आइसक्नु भएको छ, कर्णाली प्रदेशको माटोलाई टेकेर आउनुभएको छ, अहिले पूर्वको माटोमा हुनुहुन्छ। पूर्व र पश्चिमको डिस्टेन्समा के फरक रहेछ बहिनी?
धेरै फरक छ। पूर्व र पश्चिमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो पूर्व त हराभरा एकदम आनन्दको छ होइन, पश्चिम चाहिँ 50% मैले मरुभूमि जस्तो देखेँ क्या, खेतीपाती गरेर खाने ठाउँ पनि नभएको अनि एकदम विकट एरिया अनि एकदमै त्यो पछि परेको क्या त्यहाँको समाज भयो होइन, त्यो सबै कुराले पछाडि पारिएको देखेँ। अनि त्यो इन्डियाको बोर्डरसम्म गएर चाहिँ वचन दिएर आएको छु।
अब यो वचन चुनावी माहौलमा परिणत हुँदै गर्दाखेरि पूर्व र पश्चिमको डिस्टेन्सभित्र त्यहाँका क्यान्डिडेटले यसपालि श्रम संस्कृति पार्टीमा भविष्य बनाउँछ कि बनाउँदैन?
आजसम्म चाहिँ मैले चिनेको, व्यक्तिगत रूपमा चिनेको जति पनि क्यान्डिडेटहरू आउनु भएको छ पश्चिमबाट, सबैजना एकदमै निस्वार्थ भावनाले अनि जित्छु, जितेर नै आफ्नो स्थानीय जनतासँग नै काम गर्छु भन्ने भाव बोकेको क्यान्डिडेटहरू आउनु भएको छ। हामी सँगै नै आएको हो। मेरो यहाँसम्म आउने काम त थिएन, अब यत्रो दिन सँगै हिँडिसकेपछि जाउँ न त त्यहाँसम्म भन्ने कुरा भएर हामी क्यान्डिडेटहरूसँगै नै आएको हो।
अब श्रम संस्कृति पार्टीका कुरा गर्दै गर्दाखेरि अहिले हाम्रो यो एउटा भेल पनि छ र एउटा रेल पनि छ। श्रम संस्कृति पार्टीले उम्मेदवार दिइराख्दाखेरि, उम्मेदवारीको जुन नामोनेसन दर्ता भइराख्दाखेरि अहिले भएको त छैन, टिकटको कुराहरू सिलसिला अगाडि बढेको छ। पश्चिमबाट तपाईँहरू टिकटकै लागि आउनु भएको हो?
टिकटको लागि भन्दा पनि क्यान्डिडेटहरू चाहिँ टिकट लिनलाई आउनु भएको हो। त्यो ठाउँबाट डडेलधुराबाट आउनु भएको छ, कञ्चनपुरबाट आउनु भएको छ होइन, अनि हाम्रो चितवन नवलपरासी, पूर्वी नवलपरासीदेखि आउनु भएको छ। एकदम निस्वार्थ भावनाले देश विकास गर्छु, यो माटो बचाउँछु भन्ने हिसाबले नै उहाँहरू टिकट लिन आउनु भएको छ। अरू पार्टीहरूको काठमाडौँ धाउनुपर्छ, हाम्रो चाहिँ धरानमा एकदमै यो चाहिँ नौलो भइरहेछ होइन, सबै कुरा नयाँ भइरहेछ हाम्रोमा। अनि अहिलेको यो चुनावी माहौलमा यो कुनै भेल पनि होइन, कुनै रेल पनि होइन क्या, यो चाहिँ वास्तवमै निरन्तर बगिरहने एकै नाचको हो।
अब पार्टीकै कुरा गरिराख्दा, क्यान्डिडेटको कुरा गरिराख्दा यो पार्टीभित्र केन्द्रीय सदस्य भन्छन् अरूले चाहिँ, हामी त सङ्घीय सदस्य भन्छौँ। सङ्घीयताको कुरा गर्ने र सङ्घीयता अटाउनेलाई चाहिँ सङ्घीय सदस्य भन्छन्। सङ्घीय सदस्यको हैसियतले मंन्दिरा मोक्तानको यसपालि टिकट छ कि छैन?
यसपालि मेरो चाहिँ छैन।
अब छैन भनेर ठ्याक्कै भन्दाखेरि समानुपातिक प्रणालीमा तपाईँको नाम गएको छ कि छैन?
नाम जिल्लाले त पठाउनु भएको छ, तर अब समानुपातिकमा परिन्छ परिन्न त्यो त थाहा भएन।
हजुर।
जिल्लाले चाहिँ पठाउनु भएको छ, तर पर्नै पर्छ भन्ने पनि छैन। परेर के गर्ने भन्ने कुरा अब परिसकेपछि थाहा हुन्छ। अब फेरि अब यो यति धेरै माहौलमा पर्नै पर्छ, मेरो चाहिँ किन परेन भन्ने आपत्ति पनि छैन मलाई, किनभने मलाई एकचोटि चाहिँ स्थानीयसँग काम गर्न मन छ।
मंन्दिरा मोक्तान सङ्घीय सदस्य भइराख्दाखेरि एउटा सफल व्यावसायिक पनि, एउटा सफल समाजसेवी पनि र एउटा नारीको नेत्री पनि। अब त्यसो भन्दै गर्दाखेरि राजनीतिक परिवेश बुझेको र देशले चिनेको, देशलाई पनि चिन्नु खोज्दै यसरी हिँडेको, भोलिको राजनीति भविष्य र दौडाइ मेची महाकालीको मात्रै हुने कि सभासद भएर मंन्दिरा मोक्तानले केही अधिकार पनि लिन्छ?
अहिलेलाई चाहिँ मैले टिकट लिएको छैन, त्यही भएर अब सांसद नै हुन्छु भन्ने टाइपको चाहिँ मनमा राखेको छैन।
तर एकचोटि चाहिँ स्थानीय नागरिकसँग नै मलाई चाहिँ काम गर्नु मन लागेको होइन। त्यही भएर जिल्लाले पनि समानुपातिकमा पठाउनु भएको छ के अरे, अब परे पनि ठिक छ नपरे पनि ठिक छ, त्यस्तो आपत्ति छैन, मैले अघि भनिहालेँ।
हजुर हजुर हजुर
अब यो उसमा राजनीतिक क्षेत्रमा होमिएको पनि एक दशक भइसकेको छ, तपाईँ हामी सँगसँगै नै गर्दै आएको त्यो समयदेखि होइन।
हजुर हजुर
आज पनि हामी यो यात्रामा पनि सँगै छौँ।
हजुर
मैले यति आशा गरेँ तपाईँबाट र हाम्रो भनौँ न हाम्रो टिमसँग चाहिँ यो यात्रा चाहिँ गन्तव्यसम्म पुर्याउन सकौँ होइन, बिचमा हामी बिथोलिन नपरोस् अनि साथसाथै यो देशलाई हराभरा बनाउन सकियोस्, विकास अनि यो माटो बचाउन सकियोस्।
हजुर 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 हजुर। अब राजनीति विश्लेषण गर्ने विश्लेषक त हामी पक्कै पनि होइनौँ, तर पनि हेटौडाको कुरा गर्नु पर्दाखेरि तपाईँको क्षेत्रबाट नामिनेसन दर्तामा परेका, टिकट पाएका कोही मान्छेको तपाईँलाई नाम थाहा छ?
हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ विद्या श्रेष्ठ हुनुहुन्छ अनि 2बाट चाहिँ युनेस लामा हाम्रो श्रम संस्कृति पार्टीको जिल्ला अध्यक्ष उहाँ हुनुहुन्छ।
हजुर
उहाँ दुवैजना यस्तो राम्रो क्यान्डिडेट हुनुहुन्छ होइन।
हजुर
उहाँहरूले मलाई लाग्छ 100मा 100% जित्नुहुन्छ दुईटै क्षेत्रबाट। हाम्रो दुईवटा क्षेत्र हो जिल्लामा, दुईटै क्षेत्रबाट जित्नुहुन्छ।
हजुर
म एकदमै फुल उहाँहरू दुवैजनालाई सहयोग गर्नेछु, साथ सपोर्ट गरेर हामी सँगै अगाडि बढ्नेछौँ।
तपाईँले भनेको पहिलोपल्ट भनेको नाम त कुलमान घिसिङको उज्यालो नेपालमा थियो, फेरि कस्तो डाइभर्ट भएर ठ्याक्कै श्रम संस्कृति पार्टीको टिकट लिन आइपुग्नु भएछ। म पनि तीन छक्कै परेँ, मैले यहाँ देखेर म छक्कै परेँ, तर मैले उहाँसँग त्यस्ता कुरा गरिनँ। किन गरिनँ भन्दाखेरि उहाँसँग मेरो त्यति राम्रो कनेक्ट पनि थिएन, तर उहाँलाई मैले बार बार चाहिँ उहाँलाई मैले उज्यालो नेपालमा देखिराखेको हुनाले मैले त्यो चासो पनि राखिनँ। पछाडि आएर टिकट पाइसकेपछि चाहिँ मैले के लाग्यो भन्दाखेरि मैले उहाँको पनि केही कुरा गर्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। केही समय मिल्यो भने हामी हेटौडा पनि जाँदैछौँ, विशेष गरेर उहाँहरूकै कार्यक्रमलाई नै एटेम्प गरेर र उहाँलाई नै केही प्रश्नहरू राख्नुकै लागि पनि हामी जाउँ भन्ने चाहिँ हामीले पनि सोचेका छौँ।
ठिक छ, यस्तो छ। हजुर
जे होस्, तपाईँले भनेका नामहरूले त्यहाँ पोसिबल छ,
हजुर, एकदमै 100%।
किन भन्दाखेरि श्रेष्ठ त त्यहाँका समाजसेवी पनि हुनुहुन्छ, तपाईँ जस्तो नै एकदम लगनशील हुनुहुन्छ।
उहाँ काठमाडौँकै हुनुहुन्छ, काठमाडौँको हुनुहुन्छ, तर काठमाडौँको भए पनि उहाँलाई देशभरिको पीडाले उहाँलाई एकदम गाह्रो पार्छ होइन।
हजुर
पीडा बुझेको मान्छे, नागरिकको पीडासँग होमिन सक्ने मान्छे उहाँ।
हजुर हजुर
अनि हाम्रो जिल्ला अध्यक्ष हाम्रो युनेस लामाजी हुनुहुन्छ, उहाँ त झन् मलाई यस्तो लाग्छ, उहाँलाई देख्दा मलाई हर्क साम्पाङ देखे जस्तो लाग्छ क्या।
हजुर हजुर
यति धेरै निस्वार्थ भावनाले
हजुर
त्यो केही उहाँमा त्यस्तो त्यो डाउट लाग्ने, शङ्का गर्नुपर्ने कुरा नै छैन कि, त्यति राम्रो हुनुहुन्छ दुवैजना।
हजुर
यस्तो राम्रो क्यान्डिडेट पाएको छौँ हाम्रो जिल्लाले।
हजुर
अनि उहाँ अब विद्या श्रेष्ठ म्यामको कुरा गर्नुपर्दा उहाँ अर्को पार्टीमा यो पार्टीमा भन्दा पनि सत्यको मार्गलाई उहाँले चिन्नुभयो, उहाँ आउनुभयो, हामीले पनि welcome गऱ्यौँ।
हजुर हजुर
हाम्रो जिल्लामा उहाँले जिल्लाको समस्याहरूलाई उठाइराख्नु हुँदाखेरि उहाँको हामी सपोर्टर, ठुलो फ्यान पनि हौँ।
हजुर
त्यही भएर नै उहाँ काठमाडौँकै भए पनि उहाँले हामीलाई साथ दिनुभयो, हामीले पनि उहाँलाई साथ दियौँ।
हजुर।
अहिले हाम्रो जिल्लामा 1 नम्बर क्षेत्रबाट उहाँ पनि उठ्नु भएको छ। हाम्रो क्यान्डिडेट दुवैजना एकदमै राम्रो हुनुहुन्छ।
यो क्यान्डिडेटहरूसँग तपाईँको पहिलेदेखि नै चिनजान हो कि अहिले ठ्याक्कै चुनावी माहौलमा मात्रै त्यो माहौल क्रिएट भएको हो?
विद्या श्रेष्ठ म्यामसँग चाहिँ जब सडक डिभिजनले हेटौडामा हाम्रो श्रम संस्कृति पार्टीले जुन आमसभा तयारी गर्दै गर्दाखेरि सडक डिभिजनले त्यो बाटो बढाउनको निमित्त दायाँ बायाँ 25-25 मिटर घरहरू भत्काउने कुरामा चाहिँ उहाँले जुन त्यहाँको पीडितको पक्षमा बसेर बोल्नुभयो, त्यहाँदेखि मैले चाहिँ उहाँलाई चिनेको।
हजुर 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 हजुर
अनि बिचमा हाम्रो कुरा चाहिँ भएको थिएन। अनि यो अब अलि समय अगाडिदेखि अलिअलि कुरा हुँदै हुँदै गर्दाखेरि अब तपाईँ जस्तो मान्छे चाहिँ चाहिन्छ भन्ने टाइपले चाहिँ उहाँलाई हामीले हेटौडामा ल्यायौँ, उहाँ पनि आउनुभयो होइन।
हजुर हजुर।
अनि हाम्रो जिल्ला अध्यक्षको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको हाम्रो क्षेत्र नम्बर 2 को क्यान्डिडेट हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो फेसबुक सञ्जालबाट नै भेट भएको हो।
ए
जबकि त्यतिखेर हाम्रो पार्टी पनि भएको थिएन। हर्क साम्पाङ रेभोल्युसन टिम चलाउँदै गर्दाखेरि मकवानपुरमा पनि लानु पर्यो भन्ने हिसाबले हामीले काठमाडौँदेखि मकवानपुर लाने क्रममा उहाँ जोडिनु भयो।
हजुर हजुर
उहाँ म एक्लै आएँ, उहाँ पनि एक्लै आउनुभयो। त्यसपछि हाम्रो टिम भयो, अहिले पार्टी सङ्गठन भयो होइन।
हजुर हजुर।
एकदमै राम्रो भएको छ।
अब अब मन्दिरा तामाङले जुन भनिराख्दाखेरि, मोक्तानले भनिराख्दाखेरि, अब जुन श्रेष्ठले जित्यो भने हेटौडाको कुरा गरौँ, जित्यो भने त्यो भड्केको सडकहरू निर्माण हुन्छ र समाधान हुन्छ?
यस्तो छ, त्यो त उहाँले के सोच्नु भएको छ होइन, त्यही विषयलाई उहाँले मेन एजेन्डा बनाएर त्यो समयदेखि आउनु भएको छ।
हजुर
निर्माण भन्दा पनि सहर व्यवस्थापन, सहर व्यवस्थित हुनु पर्यो होइन।
हजुर।
आम नागरिकलाई, त्यहाँको व्यापारीलाई, त्यहाँको घरधनीलाई समस्या हुनु भएन, त्यही हो।
अब जस्तो श्रम संस्कृति पार्टीभित्रका अध्यक्षज्यू त के भन्नु, मैले योभन्दा अगाडि पनि एक दुईवटा मैले च्यानलमा बोलेका पनि थिएँ। मैले त मुखै खोलेर भनेको थिएँ, मेयर हान्ने गोरु जस्तो, उपमेयर चाहिँ लजयन्ती काँडा जस्तो भनेर त्यो मेरो एउटा भाइरल पनि भएको थियो। मेयर भनेको चाहिँ तपाईँको अध्यक्ष हुनुहुन्छ अहिले श्रम संस्कृति पार्टीको, अब भोलि उहाँले राजीनामा पनि दिँदै हुनुहुन्छ, किनभने उहाँहरूको कानुनी प्रक्रिया पुरा भइसकेको छ।
हजुर हजुर।
अब भोलि गएर उहाँको माग मेयर साहबले सुनिदिनु भएन भने फेरि अर्को पार्टीमा जान्छ कि भन्ने तपाईँहरूलाई डाउट लागेको छ कि छैन?
त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ लागेको छैन, सङ्गत गर्दैछौँ होइन, त्यति धेरै डिपली पुग्न पनि सकेको छैन।
हजुर। भनेपछि अब त्यो कुरोलाई हामी अन्त गर्छौँ र हेटौडाको सिलसिलामा मन्दिरा मोक्तानले भोट माग्नु कतिको सघाउँछ भन्ने कुरो नै अब जान्छ। तपाईँ जस्तो एउटा समाजसेवी महाकाली कुदेर आउने मान्छेले मलाई जहाँसम्म लाग्छ तपाईँले मिहिनेत गरेर होइन, तपाईँले मन तन धन सबै लाएर तपाईँको क्षेत्रमा चुनाव जिताउनुलाई लागि पर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। तपाईँको मनमा कतिको लागेको छ?
यस्तो छ, मलाई चाहिँ जिल्लाको हाम्रो टिमले यति धेरै साथ सपोर्ट दिनुभएको छ होइन।
हजुर
तपाईँ लाग्नु, देशैभरि लाग्नु, प्रचार प्रसार भव्य गर्नु, जिल्लाको लागि टेन्सन नलिनु, हामी गर्छौँ, हामी के भन्छ घर दैलो गर्छौँ भनिराख्नु भएको छ, मलाई एकदम साथ सपोर्ट दिनुभएको छ। अनि त्यो सँगसँगै मैले अरू जिल्लालाई यहाँसम्म पुऱ्याउँदाखेरि मेरो जिल्लालाई नहेर्ने भन्ने त हुँदैन होइन।
हजुर
दुइटै क्षेत्रबाट यस्तो व्यापक लाग्छु। अहिलेदेखि चाहिँ म सक्दिनँ होइन, भ्याउँदिनँ पनि, किनभने अझै पनि हाम्रो कर्णाली प्रदेशको केही जिल्ला अनि लुम्बिनी प्रदेश र गण्डकी प्रदेश उठाउन बाँकी नै छ होइन।
हजुर।
त्यति उठाउन पाइयो भने चाहिँ अझ सुनमा सुगन्ध भने जस्तै अझ राम्रो हुन्छ।
ए मन्दिरा मोक्तानले अझै लुम्बिनीहरू उठाउनुको लागि पनि सहयोग गर्छ पार्टीलाई?
अब यो कर्णाली प्रदेशको हाम्रो लगभग 5-6 वटा जिल्ला बाँकी छ, अनि त्यसपछि लुम्बिनी प्रदेशको पनि टोटल नै बाँकी छ, गण्डकी प्रदेशको पनि टोटल नै बाँकी छ।
हजुर हजुर
त्यति त्यो जिल्लाहरूमा पुगेर हाम्रो नागरिकहरूको सामु हाम्रो श्रम संस्कृतिलाई फैलाउन पाए मलाई चाहिँ यो जिन्दगीमा केही चाहिँदैन अरू होइन।
हजुर हजुर हजुर
अनि त्यही भएर फेरि साथसाथै अब आफूले जोडिएको व्यक्तिगत रूपमा जोडिएर अहिले साङ्गठनिक रूपमा जोडिएर पनि हामीलाई साथ दिइराख्नु भएको क्यान्डिडेटहरू हुनुहुन्छ, जस्तै सिन्धुपाल्चोकमा, यता खोटाङमा पनि हुनुहुन्छ होइन, अब चितवनमा, विभिन्न जिल्लाहरूमा हुनुहुन्छ।
हजुर
तपाईँले हामीलाई पनि साथ दिनुपर्छ भनेर उहाँहरूले पनि आशा राख्नु भएको छ।
हजुर
उहाँहरूलाई पनि उहाँहरूको आशालाई निराशा नपार्ने गरी उहाँहरूलाई पनि एक एक हप्ताको टाइम छुट्याएको छु चुनाव प्रचार प्रसारको लागि।
हजुर
त्यही भएर एकदम टाइम चाहिँ मसँग कम छ होइन।
हजुर।
त्यो सँगसँगै जिल्लालाई पनि म फुल साथ सपोर्ट चाहिँ दिन्छु।
अहिले हामी कुरा गर्दै गरेका चुनावी प्रचार प्रसार र चुनावी महलका छन्। अब अलिकति अलिकति विश्राम गर्छौँ हामी र त्यो विश्रामले के भन्छ भन्दाखेरि थोरै हामी पारिवारिकतिर पनि छिर्छौँ र समाधानतिर पनि छिर्छौँ।
हजुर,
अब मन्दिरा बहिनीलाई मैले ठ्याप्पै भन्नुपर्दाखेरि जीवन के रहेछ जस्तो लाग्छ तपाईँलाई?
जीवन सङ्घर्ष,
सङ्घर्षले कहिलेसम्म कोट्याइराख्छ जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा सङ्घर्ष। यो सङ्घर्ष चाहिँ, यो सङ्घर्ष नै सकियो भन्दा जीवन नै सकियो। यो सङ्घर्ष त निरन्तर भइरहनुपर्छ।
मन्दिरा भनेको एउटा केटाकेटीपन पनि हो, एउटा आमा पनि हो, एउटा बुहारी पनि हो र भविष्यको सासू पनि हो र भविष्यको बोझ पनि हो।
हजुर हजुर हजुर।
अहिले ठ्याक्कै भन्नुपर्दा मन्दिरा मोक्तान के हो त? अहिले
अहिले मन्दिरा मोक्तान माटोलाई माया गर्ने मान्छे, त्यति नै।
माटो र देशप्रतिको सद्भावलाई बोकेको मान्छे।
माटोलाई माया गरिसकेपछि त देश त आफैसँग छ नि।
अब घरेसी कुरा गर्दाखेरि तपाईँको विवाह लिम्बू परिवारमा भएको छ, त्यो समुदायसँग छ, तर लामा तामाङ भइसकेपछि पनि तपाईँले त्यो लिम्बूलाई ठ्याक्कै तामाङ पनि बनाउनु भयो, लिम्बू पनि बनाउनु भयो।
हजुर।
त्यो मंन्दिरा मोक्तानको एउटा खोबी पनि हो र उहाँ एउटा असल गृहिणी पनि हो। तपाईँ के भन्नुहुन्छ?
यहाँनिर मेरो फ्यामिलीको त्याग नभइदिएको भए म यहाँसम्म पुग्न पनि सक्दिनँ थिएँ होइन। मेरो फ्यामिलीको चाहिँ ठुलो त्याग छ। अनि साथसाथै मेरो सानो बाबु छ, अहिले 21 महिनाको भयो, उसको झन् ठुलो त्याग छ क्या। बरु अरूले त के कसो भन्छन् होइन, तर मेरो त्यो सानो छोराले, ऊ 21 महिनाको छ तर 15 वर्षको जस्तो बुझिदिन्छ क्या उसले, यति धेरै मलाई बुझ्छ। म लुगा लाएर ठिक परेपछि मामु जय माटो जानु काम गरेर आउनु भन्छ क्या। यस्तो धेरै त्याग छ क्या मेरो त्यो सानो नानीको त्यागलाई देखेर मलाई झन् ऊर्जा मिल्छ होइन।
तर यो कुरोलाई त मैले एक्सेप्ट गरेँ त आफ्नो ठाउँमा छ, तर म चाहिँ तपाईँहरूको परिवारलाई त्यस्तो भेटेको चाहिँ मैले छैन।
अब
तर मैले भेट्ने दिन आयो भने र मैले यसै मिडियाबाट भन्नु पर्दाखेरि पनि मंन्दिरा मोक्तान एउटा हिरा हो र ज्वाइँलाई पनि म त के भन्न चाहन्छु भने यसै मिडियाबाट जस्तो हिरालाई तपाईँले अहिलेसम्म सम्हालेर राख्नुभएको छ, यसलाई भुइँमा खस्नु दिनु हुँदैन।
हजुर
यो एउटा हिरा हो, उहाँको ठाउँमा राख्नुपर्छ र राखिदिनु भएको छ। म यसैमा त्यसमा गर्व पनि मान्छु।
हजुर
र सिलसिलाबद्ध हामी कुराकानीमै छौँ र यो कुराकानीसँग जोडिराख्दाखेरि मंन्दिरा मोक्तान अहिले पश्चिम सकेर आइसक्नु भएको छ, धरानमा अहिले हुनुहुन्छ।
हजुर।
अब धरानको बसाइ कति दिनको हुन्छ तपाईँहरूको?
धरान म यहाँसम्म आउनुको एउटा रहस्य छ होइन।
हजुर
अब क्यान्डिडेटहरू पनि सँगै नै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अब सँगै साथमै ल्याउनु पर्ने पनि भयो।
हजुर।
अर्को विशेष कारण चाहिँ आज मेरो जन्मदिन, अनि एकचोटि मलाई चाहिँ श्रम संस्कृति पार्कमा जान मन थियो कि म जन्मेको दिन एउटा अविस्मरणीय क्षण होस् भनेर नै आएको हो म चाहिँ खासमा।
ए ए ए ए हजुर हजुर। ए कति बजी तपाईँको आज सेलिब्रेटी गर्ने हो?
त्यस्तो त खासै छैन, जान्छौँ अब हामी यहाँनिरको अब के काम प्रक्रियाहरू सकेर हामी श्रम संस्कृति पार्क जान्छौँ, अनि ज्येष्ठ नागरिक पार्क जुन बन्दै गरेको छ त्यहाँ जान्छौँ, अनि त्यसपछि हामी आजै फर्किन्छौँ, किनभने भोलि चाहिँ मेरो हेटौँडा पुग्नै पर्ने काम भएकोले।
हजुर। ए ए हजुर, बन्दैछ। ए ए तपाईँहरू आज हेटौडा भएर जानुहुन्छ?
हजुर, म हेटौँडामै छु अहिले चुनाव सकेपछि मात्रै काठमाडौँ जाने हो।
ए हेटौडा, ए ए हेटौडामै हुनुहुन्छ।
हजुर, हेटौँडामै छु।
यो सङ्घर्ष कतिको गरौँ जस्तो लाग्छ तपाईँलाई?
गरुङ्गो?
हजुर, यो जुन सङ्घर्ष गर्नुपर्छ नि माटोको, यो कतिको भारी बोक्या गरौँ जस्तो भएको छ?
हजुर, यो भारी महसुस चाहिँ भएको छैन होइन। केही स्थानहरू, केही ठाउँहरू अब कुनै कारणले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, तर अप्ठ्यारो नै भएन भने सक्सेस पनि कसरी हुने भन्ने कुरा हो।
हजुर।
अलिअलि त हुन्छ त्यस्तो, त्यति धेरै चाहिँ छैन।
अब समाजले त मंन्दिरा मोक्तान भनेर चिनेको छ, त्यो समाजसँग मंन्दिरा मोक्तान भिजी पनि सकेका छ र खोला जस्तो बगी पनि सकेका छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई खरे खोला जस्तोको भेल चाहेको हो कि श्रम संस्कृति पार्टीमा समुद्र जस्तो कुद्ने समुद्र चाहेको हो? त्यो ठ्याक्कै जनतालाई भनिदिनुहोस् न।
खरेको भेल भन्दा पनि सधैँ एकै नास निरन्तर बगिरहने चाहिएको।
चाहेको। यो समुद्रले संसारलाई समुद्रमा ठुलै डुङ्गा तार्छन् जस्तो लाग्छ कि लाग्दैन?
अब जति पनि अहिलेको माहौल पूर्वदेखि पश्चिमसम्म जुन हामीले अभियान चलाउँदै गर्दाखेरि होइन, मसँग मलाई साथ दिने हाम्रो टिम हुनुहुन्छ, उहाँहरू त यहाँ कोही आउनु भएको छ, कोही आइपुग्नु भएको छैन।
हजुर
म एकदमै उहाँहरूलाई चाहिँ हृदयदेखि नै सम्मान अनि माया, अनि जहिले पनि मलाई उहाँहरूले एकदम निस्वार्थ भावनाले साथ दिनु भएको छ होइन।
हजुर हजुर।
त्यो हिसाबले यो जति पनि अभियान चलाउँदै हिँड्दाखेरि चाहिँ मलाई डुङ्गा चाहिँ तर्छन्।
अब मंन्दिरा मोक्तानलाई नै मैले सोध्दै गर्दाखेरि सबै खालको नेता देखियो, देखि पनि सकेका छौँ हामी सँगैले सहकार्य गर्दाखेरि थुप्रै नेतालाई चिन्यौँ, देखिएको पनि छ।
हजुर हजुर।
अब हर्क साम्पाङ चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
उहाँको बारेमा त बोल्नलाई मसँग कुनै शब्द नै छैन हौ। म त्यति धेरै मान्छु क्या उहाँलाई। हुन त मैले राजनीतिको बाटो अर्कै ठाउँबाट सुरु गरे पनि यहाँ आएर चाहिँ मैले असली राजनीति बुझेको छु होइन।
हजुर
राजनीति भन्दा पनि यहाँ आएर मैले सङ्घर्षलाई बुझ्न सकेको छु क्या।
हजुर
त्यही भएर उहाँको बारेमा कुनै शब्द नै छैन मैले बोल्नुपर्ने। एकदमै त्यो भनौँ न अब ब्लाइन्ड के, मैले चाहिँ त्यति उहाँलाई विश्वास गरेको छु।
हजुर। अब संसारलाई निहालेर हेर्दाखेरि नेपालको परिवेशमा हामी कुरा गरिराख्दाखेरि जति पनि तपाईँ हामी भएका सबै अरू पार्टीबाटै आएका छौँ, खालि पार्टीबाट नआएको भनेको एउटै हर्क साम्पाङ मात्रै जस्तो मलाई लाग्छ। तपाईँको दिमागमा र तपाईँले विश्लेषण गर्दा चाहिँ के लाग्छ?
एकदमै मलाई त नेपालमा अहिलेको असली कम्युनिस्ट अनि त्यसपछि असली देशभक्ति एकदमै त्यो ऐना के भन्छ हौ त्यो जस्तै छर्लङ्गै के देखिन सक्ने।
हजुर
अरू त नेता के के होला म चाहिँ चिन्दिनँ होइन।
हजुर
अब अहिले देशमा त धेरै कुराहरू छ, नेता भन्दा पनि भ्रष्टाचारी धेरै छन्।
हजुर
त्यो भिडमा एउटा चाहिँ हिरा भएर जुन पहाड त्यो चट्टानबाट फोडेर निस्केको हिरा हुन्छ नि, हिरा हो उहाँ चाहिँ।
हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा हुन्छौँ। मंन्दिरा मोक्तान लिम्बूले आउने दिनमा आफ्नो कार्य जिल्ला समितिहरूलाई र आफ्नो जहाँ पृष्ठभूमि छ, अहिलेको बसाइ काठमाडौँ भए पनि तपाईँको क्षेत्र नम्बर हेटौँडै पर्छ होला, अहिले दुईजना क्यान्डिडेट हुनुहुन्छ, उहाँहरूको बारेमा तपाईँले आफ्नो तर्फबाट त्यहाँ जिल्लावासीलाई भोट माग्दाखेरि
हजुर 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 हजुर।
को कसको नाम लिएर चाहिँ तपाईँलाई भोट माग्नु मन लागेको छ त्यो मागिदिनु सक्नुहुन्छ तपाईँले।
धन्यवाद। सम्पूर्ण हाम्रो मकवानपुर वासीमा मेरो विनम्र अनुरोध, हाम्रो क्षेत्र नम्बर 2बाट 1बाट विद्या श्रेष्ठ अनि 2बाट युनेश लामा हाम्रो क्यान्डिडेट हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। अङ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा भोट हालेर योपालि तपाईँहरूले अरू केही गर्न नसक्नु भए पनि योपालिको भोट चाहिँ तपाईँहरूले फेर्नुपर्छ। योपालि अङ्जुलीमा रहेको माटो चिन्हमा भोट हालेर बहुमतको साथ हाम्रो दुईजना उम्मेदवारहरूलाई जिताइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथसाथै युनेश लामा र विद्या श्रेष्ठले मात्रै होइन कि यो जित यो तपाईँहरूको भोटले यो देश बन्नेछ, यो माटो बचाउनमा सहयोग हुनेछ भन्न चाहन्छु। अनि यही नै हो, सबैजनालाई धेरै माया सम्झना, भोट चाहिँ माटोमा।
हस्त धन्यवाद, तपाईँसँग भेट भयो, धेरै पछाडि भेट भए पनि आदरणीय दर्शकहरू संसारबाट हेरिराख्नुभएका धरान 4 अनलाइन खबरलाई तपाईँहरूको नजर परिराखेको छ भने अहिलेका माहौल सबै नेपालको केन्द्रित ध्यान आकर्षण गरेका चाहिँ चुनावी माहौलमै भएको हुनाले हर्क साम्पाङका पार्टी श्रम संस्कृति पार्टीमा तपाईँहरूको ध्यान गइराखेको मलाई पनि जानकारी भएका सम्पूर्ण टिमले जनाएको भए पनि संसारबाट हेरिराख्नुभएका मेरा टिमहरूलाई पनि म सहकर्मी साथीहरू लगायतका सम्पूर्ण टिमलाई मलाई मेरो च्यानल हेरिराख्नुहुने सम्पूर्ण मेरा आगन्तुक परम मित्रहरूलाई आजको कार्यक्रमदेखि मैले बिदा माग्दै गर्दाखेरि मंन्दिरा मोक्तान लिम्बू सहित हामी बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार, धन्यवाद।
हस्।